शिक्षक सेवा आयोगले विज्ञापन नम्बर 42 081 82 अनुसारको निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र वितरणका लागि सम्बन्धित प्रदेशको सम्बन्धित जिल्लामा चाहिँ पठाइसकेको साथै सम्बन्धित जिल्लाहरूले वितरण कार्यका लागि सूचना समेत जारी गरिसकेको छ। नमस्कार, सम्पूर्णलाई स्वागत छ यस नेपाली ज्ञान सागर युट्युब च्यानलमा। आजको यस भिडियो अन्तर्गत रहेर यही मिति 2081 सालको मङ्सिर 15 गते भएको निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षा उत्तीर्ण हुनुहुनेको लागि चाहिँ उक्त अध्यापन अनुमति पत्र लिनका लागि के के प्रावधानहरू रहेका छन् यिनै विषयमा चाहिँ चर्चा गर्न गइरहेको छु। कृपया भिडियोलाई हेर्दै गर्नुहोला। सबैभन्दा पहिले चाहिँ माध्यमिक तहको खुल्ला विज्ञापनको दोबर दस्तुर सहितको फारम भर्ने म्याद चाहिँ यही फागुन 5 गते सकिँदैछ। साथै निमावि तहको लागि विज्ञापन हुनै लागेको छ। त्यसो त तपाईहरू निमाविको अध्यापन अनुमति पत्र यहीचोटि पास गर्नुभएको हो भने तपाईहरूले उक्त अध्यापन अनुमति पत्र चाहिँ बुझ्नुपर्ने हुन्छ अथवा लिनुपर्ने हुन्छ। जसको लागि चाहिँ तपाईहरूले जुन जिल्लाबाट चाहिँ अध्यापन अनुमति पत्रको लागि परीक्षा दिनुभएको थियो सोही जिल्लाबाट चाहिँ आफ्नो अध्यापन अनुमति पत्र बुझ्नुपर्ने हुन्छ। त्यसो त तपाईहरूले अध्यापन अनुमति पत्र लिनका लागि चाहिँ के के कुराहरू गर्नुपर्ने हुन्छ, आउनुहोस् यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। सबै जिल्लाको सबैको प्रावधानहरू एउटै हुन्छ, जुनसुकै जिल्लाबाट तपाईले अध्यापन अनुमति पत्र पास गरे पनि। सबैभन्दा पहिला यहाँ मैले लेखेको छु 1 नम्बरमा अनुसूची 1 बमोजिमको निवेदन थान 1 भनेको मतलब तपाईहरूले अध्यापन अनुमति पत्र पास गरेको सन्दर्भमा चाहिँ त्यो अनुसूची 1 को निवेदन भर्नुपर्ने हुन्छ, तपाईहरूले पेश गर्नुपर्ने हुन्छ। तर यो निवेदन चाहिँ तपाईहरू जहाँबाट अध्यापन अनुमति पत्र लिनुहुन्छ त्यहीँ नै दिन्छ। त्यसको लागि तपाईहरूले कुनै आपत्ति जनाउनु पर्नेवाला छैन, त्यहीँ दिन्छ र तपाईहरूले त्यहीँ भर्नुपर्ने हो। नेपाली नागरिकताको प्रतिलिपि थान 1, यो तपाईहरूले दुई दुईवटा बोकिराख्नुहोला, किनभने कसै कसैले दुईटा पनि माग्न सक्छ, अदरवाइज एउटा एक्स्ट्रा बोक्दाखेरि केही फरक पर्दैन। 3 नम्बरमा छ एसएलसी वा एसई देखि कक्षा 11 को ग्रेड सिट 11-12 को ग्रेड सिट ट्रान्सक्रिप्ट चारित्रिक प्रमाणपत्रको प्रतिलिपिहरू भनेको क्यारेक्टर सर्टिफिकेटहरू चाहिँ एक एक प्रति भनेको छ। मैले अघि नै भने दुई दुई प्रति बोकिराख्नु होला। 4 नम्बरमा छ तालिमको प्रमाणपत्रको प्रतिलिपि थान 1। यो चाहिँ तालिमको भनेको मतलब चाहिँ तपाईहरूले कक्षा 11-12 पढ्दाखेरि चाहिँ एजुकेसन पढेको छैन भन्ने चाहिँ हो, अदरवाइज तपाईहरूलाई चाहिँदैन एजुकेसन पढेकोलाई। 5 नम्बरमा छ शिक्षक सेवा आयोगको प्रवेश पत्रको प्रतिलिपि थान 1 भनेको मतलब यो चाहिँ तपाईहरूले परीक्षा दिँदाखेरि जुन प्रवेश पत्र लिएर जानुभएको थियो एडमिट कार्ड, त्यही भनेको हो। तपाईहरूसँग त्यो छैन, हरायो च्यातियो भने पनि अर्को प्रिन्ट गर्न सक्नुहुन्छ तपाईहरूले, त्यो पहिला फर्म भरेको आधारमा, त्यसमा आपत्ति छैन। 6 नम्बरमा छ हालसालै खिचेको अनुहार चिनिने फोटो थान 2 प्रति, फोटो चाहिँ 2 प्रति भनेको छ। 7 नम्बरमा रहेको छ विदेशी शिक्षण संस्थाबाट उत्तीर्ण गरेको भएमा सक्षमताको प्रतिलिपि थान 1। त्यस्तै गरेर 8 नम्बरमा छ सम्बन्धित व्यक्ति बाहेक अन्य व्यक्तिले अध्यापन अनुमति पत्र बुझ्न आएमा नियम अनुसारको मन्जुरीनामा दिनुपर्ने हुन्छ र बुझ्ने व्यक्तिको परिचय खुल्ने नेपाली नागरिकता अथवा सवारी चालक अनुमति पत्र अथवा राष्ट्रिय परिचय पत्र, यहाँ एवं भनेको छ अथवा हो, को प्रमाणित प्रतिलिपि चाहिँ अनिवार्य पेश गर्नुपर्नेछ, नभई दिँदैन। त्यस्तै गरेर 9 नम्बरमा छ अध्यापन अनुमति पत्र वितरण फर्स्ट कम फर्स्ट सर्भिसका आधारमा एक व्यक्तिको काम सकेर मात्रै अर्कोको काम गरिने र निवेदकको सङ्ख्या बढी भएको दिनको हकमा चाहिँ भोलिपल्ट वा पर्सिपल्ट समेत कुर्नुपर्नेछ भनेर भनेको छ। तर त्यस्तो हुँदैन, खासै धेरै हुँदैन भिड, धेरै समय लाग्दैन। खाजा समय दिउँसो 1:30 बजेदेखि चाहिँ 2 बजेसम्म आधा घन्टा काम चाहिँ पूर्ण रूपमा बन्द हुन सक्ने समेत जानकारी गरिन्छ, तर त्यस्तो हुँदैन।
10 नम्बरमा छ अध्यापन अनुमति पत्रको वितरण फरक परेको हकमा चाहिँ कार्यविधिको व्यवस्था बमोजिम हुने समेत भनेर भनेको छ। यिनै कुराहरू हो। तपाईहरुले यी कुराहरूलाई चाहिँ क्रमैसँगले क्रमबद्ध मिलाएर चाहिँ पेश गर्नुपर्ने हुन्छ। अथवा तपाईहरुले जहाँबाट अध्यापन अनुमति पत्र लिने हो त्यही इकाइमा गइसकेपछि यसो यसो गरेर यसलाई राख्नु भनेर भन्नुहुन्छ। तपाईहरुले पहिल्यै मिलाएर लानुभयो भने चाहिँ सजिलो हुन्छ, छिटो हुन्छ। होइन भने त्यहाँ सोध्नु पर्यो, के के गर्नु पर्यो भने चाहिँ अलिक समय लाग्न सक्छ। यी कुराहरू भए र यो अध्यापन अनुमति पत्रको लागि चाहिँ मैले 2-3 वटा जिल्लाको सूचनाहरू लेखेको छु यहाँ नमुनाको लागि। एउटा छ शिक्षा विकास तथा समन्वय इकाइ कैलालीको 4 गतेदेखि 1 वर्षभित्र निवेदन दिन सक्नुहुनेछ भनेको छ अध्यापन अनुमति पत्र लिनको लागि। भोलिदेखि यानि कि आइतबारदेखि फागुनको 4 गतेदेखि। अर्को सूचना हेर्छु म, जनकपुर धाम धनुषाको सूचना रहेको छ। धनुषाको सूचनामा चाहिँ के भनेको छ भने 1 महिनाभित्र बुझिलिन हुन सम्बन्धित सबैका लागि जानकारीको लागि यो सूचना प्रकाशित गरेको छ। कसैले 1 महिना कसैले 1 वर्ष भनेको छ। तर तपाईहरुले अब निम्न माध्यमिक तहको परीक्षा दिने हो भने त 1 महिनाभित्र लिनै पर्ने हुन्छ। होइन भने लिनु भएन भने पनि यो हराउनु चाहिँ हराउँदैन, कहीँ जाँदैन, शिक्षक सेवा आयोगको कार्यालयमा जान्छ, पछि लिनु पनि सक्नुहुन्छ हुन चाहिँ। तर तपाईहरुले लिनु होला छिटोभन्दा छिटो। यिनै कुराहरू भए आजको लागि। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन अन गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै शिक्षक सेवा आयोगसँग सम्बन्धित अन्य थुप्रै भिडियोहरू हेर्नका लागि चाहिँ च्यानल भिजिट गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।